कन्या वरयते रूपम माता वित्तम पिता सुतम बान्धवा कुलमिच्छन्ति मिष्टान्नम इतरे जना। वरले होस् अथवा वधुले होस्, विवाह गर्दैछिन् भने अगाडिको व्यक्ति चाहे धन सम्पत्ति होस् नहोस्, मान प्रतिष्ठा होस् नहोस्, इज्जत होस् नहोस्, हेर्दाखेरि ह्यान्डसम हुनु पर्यो, चिटिक्क परेको हुनु पर्यो, बस कन्यालाई पुग्यो। वरलाई पनि कन्या ब्युटिफुल हुनु पर्यो, बस भयो, अरू केही चाहिएन। कन्या वरयते रूपम माता वित्तम। तर आमालाई त्यस्तो हुँदैन। आमाले के सोच्नुहुन्छ? होइन, छोरी त दिने, भोलि गएर दुःख पाइ भने त आएर गनगन गर्ने त बासँग होइन, आमैसँग हो। आमा मेरा घरमा त साह्रै बिजोग भएको छ भन्न चाहिँ अब बासँग भन्न पनि मुख लाग्दैन, आफैले हेरेर गएको हो, के गर्नु आमा, अब यसो अलिकति सहयोग भनेर। छोराले एकचोटि बरु बुहारी टिपेर हिँड्यो भने त्यति फरक पर्दैन अरे, छोरीले ज्वाइँ टिपेर हिँडिन् भने फर्केर आइरहन्छन् अरे के दुःख दिनलाई। हरि शरण। त्यसै कारणले धनवान हेर्नुहुन्छ अरे आमाहरूले, धन छ कि छैन, माता वित्तम पिता सुतम। तर पिताजीले धन मात्रै हेर्नु हुँदैन। पिताजीले के गर्नुहुन्छ भन्दा भोलि कुनै दिन कुटुम्बका गाउँमा पुग्यो भने गएर कुटुम्बको नाम ज्वाइँको नाम त लिएला, गाउँदेखि ए त्यो फलानो त्यो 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 फटा भनेर गाउँका मान्छेले भने त्यो फटाको ससुरा हो हजुर भनेर भन्दै भने त गएन, बर्बाद भए। त्यसै कारणले गर्दा पिताजीहरूले के हेर्नुहुन्छ अरे भन्दाखेरि पिता श्रुतम, इज्जतदार छ कि छैन भनेर हेर्नुहुन्छ। बान्धवा कुलमिच्छन्ति, बन्धु बान्धवहरूले के हेर्नुहुन्छ? कुल खानदान कस्तो, हाम्रो कुलमा सुहाउने हो कि होइन, त्यो हेर्नुहुन्छ अरे। बान्धवा कुलमिच्छन्ति मिष्टान्नम इतरे जना। र अन्य जति पनि जानुभएको हुन्छ विवाहको निम्तोलाई स्वीकार गर्न उहाँहरूले के भन्नुहुन्छ? खानेकुरा कस्तो बनेको छ, बस त्यति ध्यान हुन्छ अरे। तर एउटा कुरा विचार गर्नुहोस्, यस्ता यज्ञहरूमा, ठुल्ठुला महायज्ञहरूमा अथवा विवाह आदि व्रतबन्ध आदि कर्महरू भएका छन् भने त्यहाँ जति नै मिठो बनाएर 84 व्यञ्जन खुवाउनुहोस्, एउटा न एउटा व्यक्तिले खोट लाउँछ लाउँछ, यो चाहिँ 100%। भक्तवत्सल भगवानको। त्यसै कारणले गर्दा यो मन त भगवानलाई अर्पण गर्नु छ। अब भगवानको पनि त पहिला नम्बरमा त एक नम्बरमा के हेरियो? अघि कन्याको हेर्दा पनि रूप हेरियो नि त। भगवानको रूप कस्तो छ त भन्दा सच्चिदानन्द रूपाय, सत्य स्वरूप, चित्त स्वरूप, आनन्द स्वरूप हुनुहुन्छ। सत्य भनेको त्यो हो जो पहिला थियो, अहिले छ र पछि पनि रहन्छ। पहिला पनि त्यही अवस्थामा थियो, अहिले पनि त्यही अवस्थामा थियो। न त बालक भयो, न त युवा भयो, न त वृद्ध नै हुन्छ। हामी त हिजोसम्म माताको गर्भमा हुन्जेल गर्भस्थ शिशु थियौँ, गर्भबाट बाहिर आउने बित्तिकैमा बालक भयौँ, अलि ठुलो भइसकेपछि कुमार अवस्था, किशोर अवस्था हुँदै हुँदै हामी युवा अवस्था हुँदै हुँदै वृद्ध अवस्थालाई प्राप्त गर्छौँ। हामी परिवर्तनशील छौँ। तर पूर्ण ब्रह्मा परमात्मा कस्तो हुनुहुन्छ? परिवर्तन पहिला जस्तो हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ र पछि पनि त्यस्तै रहनुहुन्छ। यो हो सत्य। चित्त स्वरूप भनेको हरेक प्राणीमा, हरेक वस्तुमा निवास गर्नुहुन्छ अदृश्य रूपमा। मैले अघि दिउँसो पनि बताएको थिएँ, वेदान्तले भन्छ तीन प्रकारका शरीर छन् हाम्रा, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर। यी तिनैवटा शरीरमा निवास गर्नेवाला पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। यिनै तिनै शरीरका आधारभूत तत्त्व पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, जसलाई चित्त स्वरूप भनिन्छ। आनन्द घट घट करे आनन्द। आनन्द भनेको घट घट। हामी पनि अहिले यहाँ कथा श्रवण गर्न आउँदा पनि, यहाँ बाहिर गेटसम्म आइपुग्दा पनि मनमा केही न केही चिन्तालाई लिएर आएका थियौँ हजुर। अहिले हजुरहरू सबैजना यहाँ बस्नुभएको छ, सबैलाई उठाएर एक एकजना गरेर प्रश्न गर्ने हो, तपाईँको जीवनमा दुःख छ कि छैन, तपाईँलाई चिन्ता छ कि छैन भनौँ भने अहिले मैले मेरा दुःखहरू हजुरहरूलाई सुनाउन थालेँ भने हजुरहरूले त्योभन्दा धेरै दुःख हजुरका सुनाउनुहुन्छ। हरेक व्यक्तिलाई दुःख छ। त्यसै कारणले गर्दाखेरि हो दुःख छ हामीमा, तर त्यो दुःख यो पण्डालबाट छिर्यौँ, भित्र आयौँ, यहाँ आएर बस्ने बित्तिकैमा कथा सुन्न थाल्यौँ, कथामा ध्यान लाग्यो भने है, फेरि गफतिर ध्यान लाग्यो भने त होइन नि, फेरि कथामा बसेपछि चाहिँ गफ होइन, कथै सुन्नुपर्छ।
कथातिर ध्यान लाग्यो भने, ध्यान लागेन भने चाहिँ आनन्द प्राप्त हुँदैन। आनन्द प्राप्त हुनलाई कि कथामा ध्यान हुनुपर्छ कि भजनमा ध्यान हुनुपर्छ? दुइटैमा ध्यान छैन भने हरि शरणम बाहिर जाने, गाउँले पुराण गर्ने बस्ने। भक्तवत्सल भगवानको
जय,
आनन्दकन्द भगवानको हो।
जय।
आनन्द स्वरूप भनेको भगवानको त्यो हो जुन स्वरूप हामी सत्सङ्गमा जाने बित्तिकैमा, भजनमा जाने बित्तिकैमा हाम्रो अन्तस्करण गदगद भएर आउँछ, पुलकित भएर आउँछ, त्यसैलाई आनन्द स्वरूप भनेर भनिन्छ। सच्चिदानन्द रूपाय, भगवानको रूप कस्तो रहेछ? सत्यचित्तानन्द। अब स्वरूप मात्रै राम्रो भएर के गर्नु, काम चाहिँ राम्रो गर्दैनन् भने भगवानलाई त नमस्कार त गर्ने, वन्दन त गर्ने, काम के गर्छन् त? विश्वोत्पत्त्यादिहेतवे, विश्वको उत्पत्ति पालन संहार गर्नुहुन्छ। ब्रह्म स्वरूप भएर सृजन गर्नुहुन्छ, विष्णु स्वरूप भएर पालन गर्नुहुन्छ, रुद्र स्वरूप धारण गरेर संहार पनि स्वयं उनै पूर्ण ब्रह्म परमात्माले गर्नुहुन्छ। विश्वोत्पत्त्यादि। त्यो त आफ्ना नित्य कर्महरू, आफ्ना कामहरू गर्नुभयो नि, तर भक्तका निमित्त चाहिँ भगवानले के गर्नुहुन्छ त भन्दाखेरि भक्तका निमित्त गर्नुहुन्छ के त भन्दा तापत्रय, दैहिक यो देहद्वारा प्राप्त हुने दैविक प्रकोपहरू, दैहिक दैविक भौतिक ताप, यी तीन प्रकारका तापहरूलाई नष्ट गर्नुहुन्छ। यस्ता पूर्ण ब्रह्म परमात्मालाई हामी सबै मिलेर नमस्कार गरौँ। नैमिषे यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि।